नमस्कार सबैलाई। नेपाल टेलिकमले उपप्रबन्धक तह 9 देखि लिएर प्रशासन सहायक तह 4 सम्ममा केही सङ्ख्यामा विज्ञापन माग गरेको छ, जसको लागि तपाईहरू एसएलसी पास हुनुहुन्छ भने पनि तपाईहरू परीक्षामा सहभागी हुन पाउनुहुनेछ। विज्ञापन विस्तृत रूपमा हेर्नुहोला है त। अब 2082 साल माघको 16 गते प्रकाशन भएको भनेको छ। अब अनलाइनबाट www.ntc.net.np मार्फत अर्थात् vacancy.ntc.net.np मार्फत अनलाइन सिस्टमबाट दरखास्त दिन सकिनेछ भनेको छ। थप कुराहरू तपाईहरू बुझ्दै जानुहुनेछ। अब विज्ञापन कुन कुन तहको लागि मागेको छ हेरौँ हामीले। अब यहाँ उपप्रबन्धकमा 2 जना, त्यस्तै प्रशासनतर्फ उपप्रबन्धक 1 जना, वरिष्ठ इन्जिनियर टेलिकमतर्फ 2 जना, वरिष्ठ प्रशासकीय अधिकृत 1 जना, वरिष्ठ लेखा अधिकृत चार्टर्ड एकाउन्टेन्ट 3 जना, टेलिकम इन्जिनियर कम्प्युटरतर्फ 5 जना, टेलिकम इन्जिनियर इलेक्ट्रिकलतर्फ 1 जना, इन्जिनियरिङ सिभिलतर्फ 1 जना, सहायक प्रशासक अधिकृत 6 जना यो तह 6 को, त्यस्तै सहायक लेखा अधिकृत 6 जना, त्यस्तै ओभरसियर 2 जना तह 5 को, त्यस्तै सहायक है प्रशासन सहायक यो 4 तहको, यो चाहिँ राम्रोसँग हेर्नुहोला, सङ्ख्या पनि धेरै छ, 23 जना खुल्लामा मागेको छ है। त्यस्तै अरू समावेशीहरूमा यहाँ विभिन्न सङ्ख्यामा रहेको छ। टोटल 23 जनाको माग पद रहेको छ भने जसमा 13 जना खुल्लामा, अरू समावेशीमा रहेका छन्। त्यस्तै टेलिकम टेक्निसियन भनेको छ 12 जना, त्यस्तै जुनियर टेक्निसियन 18 जना गरेर यो विभिन्न तहमा माग गरेको छ है। अब विज्ञापन सम्बन्धी विस्तृत विवरण हेरौँ। अब आवश्यक न्यूनतम योग्यता तपाईहरुलाई कुन कुन पदको लागि आवश्यक हो त्यही अनुसार हेर्नुहोला। अब यो विभिन्न तह 9 तह 8 को प्रशासनको प्राविधिकको तपाईहरुले हेर्ने हाल्नुहुन्छ। अब यदि तपाईहरु फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ, एसएलसी पास हुनुहुन्छ भने अब तह 4 सहायक पदको लागि हेर्न चाहनुहुन्छ भने यहाँ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा 2 जीपीए वा एसएलसी वा सो सरह उत्तीर्ण गरी लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको हुनु पर्यो भनेको छ है। अब यो कुरा चाहिँ ख्याल गर्नु होला तपाईहरुले, जुन पूर्व योग्यता परीक्षा भएको थियो कार्तिक 15 गते, त्यो पास भएर सर्टिफिकेट पाएको चाहिँ हुनु पर्यो है तपाईले अनिवार्य रूपमा, नत्र चाहिँ फर्म भर्नै पाउनुहुन्न। यो चाहिँ म्यान्डेटरी भयो। र तपाईँ यदि एसएलसी पास हुनुहुन्छ अथवा एसई पास हुनुहुन्छ र पूर्व योग्यता परीक्षा पनि पास हुनुभएको छ भने तपाईहरु यो फर्म भरेर कम्पिटिसन गर्न सक्नुहुन्छ है। थप कुराहरू छ यहाँ, परीक्षाको किसिम, उमेरको हदको कुराहरू। उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म सहायक पदको लागि 18 देखि 35, अनि तह 6 देखि 7 सम्मको लागि 21 देखि 35 ननाएको, 8 र 9 को लागि 40 वर्ष ननाएको हुनुपर्ने भनेको छ है। सबै पदका लागि महिला र अपाङ्गता भएका उम्मेदवारको हकमा माथिल्लो हद 40 वर्ष ननाएको हुनुपर्छ भनेको छ। त्यसै परीक्षाको किसिम लिखित, अन्तर्वार्ता है, अनि प्रयोगात्मक परीक्षा समेत हुनेछ केही पदको लागि भनेको छ है। त्यस्तै परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको छ अनलाइन दरखास्त मार्फत सबमिट गरे पश्चात अनलाइन पोर्टलमा रहेको पेमेन्ट अप्सनमा गएर तिर्न सकिने। त्यस्तै दरखास्त भर्ने अन्तिम मिति चाहिँ कहिले हो त? फागुनको 7 गतेसम्म भर्न पाइन्छ। यदि दोब्बर जस्तो तिरेर भर्ने हो भने फागुनको 14 गतेसम्म भर्न पाउनुहुन्छ है। अलिखित परीक्षा सञ्चालन हुने मिति र समय केन्द्र भनेको छ लोकसेवा आयोगबाट तोकिए बमोजिम हुनेछ भनेको छ, अर्थात् पछि प्रकाशित हुनेछ। अब परीक्षा दस्तुर चाहिँ 8 र 9 तहको लागि 800 रुपियाँ, 6 र 7 को लागि 700 रुपियाँ, 5 तहको लागि 500 रुपियाँ, 4 तहको लागि 500 रुपियाँ, 3 तहको लागि 300 रुपियाँ भनेर तोकेको छ है। अनि समावेशीको लागि अधिकृत स्तरलाई थप 200 र अरू सहायक स्तरको लागि थप 100 लाग्ने भनेको छ है। यसरी चाहिँ अब यहाँ केही समावेशी ग्रुपको लागि केही थप चाहिने कागजातहरू छ। यसरी चाहिँ नेपाल टेलिकमले विज्ञापन प्रकाशन गरेको छ भने तपाईहरुले आफ्नो योग्यता अनुसार विभिन्न पदमा फर्म भर्न सक्नुहुनेछ। तयारी सुरु गर्नुहोला। यसको पाठ्यक्रम पनि नेपाल टेलिकमको वेबसाइटमा प्राप्त गर्न सकिन्छ। वेबसाइट हेरेर त्यहाँ पाठ्यक्रम भन्ने अप्सनहरूमा सिलेबस हेर्न सकिन्छ र यसरी चाहिँ तपाईहरुले फर्म भरेर अगाडि बढ्नुहोला है।